ओहो, तिम्रो त हाड भाँचिएको जस्तो पो छ त। तिम्रो त यहाँ छाम्दाखेरि दुखिरहेको छ। अनि कस्तो खलखल पसिना पनि पो आइरहेको छ। यहाँ त भाँचिएको ठाउँमा त निलो पनि भएको छ। ओहो नानी, तिम्रो त हाड भाँचिएछ। त्यहाँ बस्ने ठाउँ तयार गरौँ त। बिस्तारै सुत है। अब उसको प्राथमिक उपचार गर्नुपर्छ। बिस्तारै उठ न। ल सुत, सुत न। ल सुन, अब म प्राथमिक उपचार गर्ने लक्षण बताउँछु, उपाय बताउँछु। सबभन्दा पहिले घाइतेलाई दुर्घटना स्थलबाट उठाएर सजिलो ठाउँमा ल्याई आरामसाथ सुताउने। त्यो मैले गरिसकेँ। भाँचिएको भागलाई सिधा पारेर नचलाइराख्ने। सिधा पार त खुट्टा। भाँचिएको भागको तल काम्रो वा कुनै आधार राखेर फिता वा गज वा ब्यान्डेजले बाँधी हड्डीलाई यताउता नचलाइराख्ने। तपाईँहरू पनि सुन्नुहोस् है, प्राथमिक उपचार चाहिँ के गरी गरिन्छ हाड भाँचिँदाखेरि। सबभन्दा पहिले घाइतेलाई दुर्घटना स्थलबाट उठाएर सजिलो ठाउँमा ल्याई आरामसाथ सुताउने। तपाईँहरूले पनि अब कसैलाई उ गर्दाखेरि यसरी सुताउने ओर्ने आफैले गर्नुपर्छ है। भाँचिएको भागलाई सिधा पारेर नचलाइराख्ने। अनि त्यो चलाउन चाहिँ मिल्दैन, नचलाइकन राख्ने भाँचिएको ठाउँलाई। अनि भाँचिएको भागको तल काम्रो वा कुनै आधार राखेर फिता वा गज वा ब्यान्डेजले बाँधी हड्डीलाई यताउता नलगिराख्ने। त्यो कपडाहरूले बाँधेर हड्डीलाई यताउता नचलाइकन राख्ने। तपाईँहरूले पनि कुनै बेला काम लाग्छ। हात भाँचिएको अवस्थामा गज वा कपडाले डोरी बनाई हात घाँटीमा झुन्ड्याउने। हात भाँचिएको बेलामा चाहिँ, हातको हाड भाँचिएको बेलामा चाहिँ त्यो गज वा कुनै कपडाहरूले त्यो यसरी घाँटीमा झुन्ड्याएर यहाँ उ गर्ने, हातमा मिलाउने। अनि घाइतेलाई सान्त्वना दिँदै थप उपचारका लागि छिटोभन्दा छिटो नजिकको स्वास्थ्य केन्द्रमा लैजाने। अब प्राथमिक उपचार गरिसकेपछि पनि भएन भने चाहिँ स्वास्थ्य केन्द्रमा लैजानुपर्छ है। भन न, तपाईँहरूले हातको त भन्नुभयो, खुट्टाको चाहिँ के भन्नु?
तपाईँले हातको त भन्नुभयो, खुट्टाको चाहिँ के हो?
तपाईँले हातको चाहिँ भन्नुभयो, खुट्टाको चाहिँ त्यो खुट्टालाई बाँधे पछाडि यताउता नहल्लाइकन राख्नुपर्छ। यताउता हल्ल्यायो भने चाहिँ अलिक गाह्रो हुन्छ है त।